www.fewatimes.com.
नमस्कार, फेवा टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। फेवा टाइम्स यतिखेर एकजना अतिथिको साथमा अनु उपस्थित भइसकेकी छ। अनुको साथमा एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ, 4 दशक चाहिँ भइसक्यो उहाँले आफ्नो सृजना मार्फत धेरै दर्शक अनि श्रोताको मन जित्नु भएको, धेरै दर्शक श्रोताको मन मस्तिष्कमा सलबलाइसक्नु भएको एकजना त्यस्ता हस्ती हुनुहुन्छ हाम्रो साथमा। शक्ति बल्लभ नामै काफी छ। शक्ति बल्लभ भन्ने बित्तिकै उहाँको गीतहरू, उहाँद्वारा सङ्गीतबद्ध धेरै सङ्गीतहरू मानसपटलमा गुन्जायमान पक्कै पनि हुनेछ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ, आउनुहोस् लागौँ उहाँसँग कुराकानी गर्न। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
4 दशक भइसक्यो यो सङ्गीतबद्ध तपाईँले कोसेली हाम्रो धेरै दर्शकहरूलाई दिनुभएको। अलिकति सुरुवाती दिनबाटै सुरु गरौँ होला, कसरी सुरुवात भयो?
वास्तवमा यो सृजनाको यात्राबाटै भनौँ, बाल्यकाल त सामान्य हो सबैको, किनभने सृजनाको बाल्यकालमा सृजना त हुँदैन, सामान्य खालि इम्प्रेसन कस्तो म्युजिकप्रतिको आकर्षण थियो कि थिएन भन्ने कुरा मात्रै हो। स्कुल जीवनमा सामान्य मादल ठटाएर लोकगीत गाइयो, त्यति मात्रै हो। खासै सृजनाको यात्रा चाहिँ कलेजको जीवनबाट सुरु भयो। कलेजको जीवनमा चाहिँ रमाइलो के थियो भन्दाखेरि हाम्रो साथीभाइको सर्कलमा टेबल ठोकेर गीत गाउने चलन थियो। टेबल ठोकेर गीत गाउँदा चाहिँ साथीभाइहरूको प्रेरणा के गर्यो भने, तँ त राम्रो म्युजिकमा असाध्यै राम्रो गाउँछस्, राम्रो त म्युजिकहरू समाउँछस्, तैँले त म्युजिकमा केही गर्न सक्छस् यार, तैँले चाहिँ म्युजिक सिक र म्युजिकमा लाग भन्ने साथीहरूले यति प्रेरित गरे। त्यसपछि म म्युजिक सिक्नतिर पनि लागेँ र सँगसँगै सृजना यात्रा पनि मेरो प्रारम्भ भयो र त्यही यात्राको क्रम नै आज मेरो 4 दशक भएको छ। वास्तवमा
4 दशक भइसक्यो, पहिलो गीत त छैन होला अहिले रेकर्डमा, तर पनि कुन गीत थियो?
एउटा यो पहिलो गीत चाहिँ झन् झन् यो 35 सालतिरको कुरा हो, सम्झनाै सम्झना थियो भन्ने रेडियो नेपालमा रेकर्ड भएर चाहिँ सङ्गीतकार भइयो। रमाइलो पक्ष के थियो भन्दाखेरि त्यो बेलामा एउटा डोर मात्रै थियो, रेडियो नेपाल मात्रै, र नयाँ गायक प्रताप अधिकारी, नयाँ गीतकार डाक्टर दीर्घसिंह बम, नयाँ सङ्गीतकार शक्ति बल्लभको चाहिँ एउटा रचना सृजना हामीले गऱ्यौँ र भोइस टेस्ट पास गरेको थियो प्रताप अधिकारीले र हामीले चाहिँ रेकर्ड गर्ने अवसर पायौँ त्यो बेला र रेकर्ड गऱ्यौँ। त्यो रेकर्ड गरिसक्यौँ, तर अब त्यो बेलाको रेकर्डिङ कहाँ पुग्यो थाहा भएन। रमाइलो कुरो चाहिँ के भन्दाखेरि सम्भवतः मलाई लाग्छ आइतबार सोमबारतिर रेकर्ड भएको हुनुपर्छ त्यो गाना। त्यस पछाडि नवसङ्गीत भनेर शुक्रबारको दिन बजाइन्थ्यो अनि शुक्रबारको दिन जब त्यो सङ्गीत बज्यो, शक्ति बल्लभ सङ्गीतकार भयो। त्यसपछि रमाइलो कुरो त्यो मलाई एउटै गीतले सङ्गीतकार बनायो शक्ति बल्लभलाई, जबकि आजको भाइ बहिनीहरूलाई 10वटा एल्बम निकालेर सङ्गीतकार बन्नलाई पनि गाह्रो छ। हामीले त्यसरी पहिचान समयको उपज हो, त्यसरी चाहिँ सङ्गीतकार भइयो र सङ्गीतको
त्यतिखेर रेडियो नेपालमा सङ्गीत गर्दाखेरि कति रुपियाँ दिने चलन थियो?
इन्ट्रेस्टिङ यो त्यो 35 साल 36 सालको कुरा हो। गीतकारलाई 20 रुपियाँ, सङ्गीतकारलाई 20 रुपियाँ र गायकलाई 20 रुपियाँ
तिनैजनालाई बराबर थियो।
बराबर थियो। 20 तिया 60 रुपियाँ, 20 तिया 60 रुपियाँ भएपछि त हाम्रो त खाजा चलिगयो नि।
के गरिन्थ्यो त्यो 20-20 रुपियाँ?
खाजा साथीभाइले कलेजको साथीहरूले ए यो त रेकर्डिङमा भन्ने बित्तिकै सम्भवतः 1 रुपियाँ थियो कि जस्तो लाग्छ मलाई, ठ्याक्कै त भन्न सकिनँ मैले, त्यो सम्भवतः 1 रुपियाँ खाजा निम्की सिम्की ल्याएर साथीभाइहरू सब जम्मा गरेर त पार्टी चलिगयो नि एक किसिमको।
त्यतिखेर चिया कति रुपियाँमा आउँथ्यो? खाजा नै आउने रहेछ।
त्यो बेला के थियो र, यसो निम्की सिम्की जम्मा गरेपछि त चाहिँ अलिअलि थपथप गरेपछि त साथीभाइ सब जम्मा गरेर खाजा खाने। फेरि साथीभाइलाई थाहा हुन्थ्यो कि यो रेकर्डिङ छ आज भने त हल्ला नै हुन्थ्यो त्यहाँ त। झन् झन् तपाईँको चाहिँ 15-20 दिन एक महिना अगाडि डेट पाएको थाहा हुन्थ्यो र रेकर्डिङ हुँदैछ भने हल्ला पनि भइसक्थ्यो। किनभने हामी त्यो बेला गीतै हामी 1-2 महिना अगाडि नै प्र्याक्टिस गरेर बस्नु पर्थ्यो। समय रेकर्डिङ पनि रमाइलो थियो त्यो बेला। रेकर्डिङ भन्दा लाइभ रेकर्डिङ हुन्थ्यो त्यो बेलामा, अहिले जस्तो ट्र्याक रेकर्डिङ होइन, डिजिटल रेकर्डिङ।
सङ्गीतकार चाहिँ यस्तो एउटा व्यक्ति हो होइन, गायकभन्दा पनि पहिले गाउने गायक सङ्गीतकार।
हजुर, पक्कै पक्कै सङ्गीतकार एउटा गुनगुनाउनै पर्छ उसले।
कहिलेकाहीँ गायक पनि बनौँ बनौँ लागेन?
होइन, एकदमै त्यो त अब सृजना सँगसँगै जोडिएको कुरा हो। अब मेरै कुरा गर्नुहुन्छ भने त म आफू गायक पनि हुँ, तर पनि म आफूले चलचित्र पनि गाएको छु, आधुनिक गीतहरू गाएको छु।
दुई तिनवटा गाउनु भएको छ चलचित्रमा।
अझ मैले विशेष गरेर नेपाली गजलहरूमा विशेष गरेर आफ्ना स्वरहरूलाई राखेको छु। नेपाली गजलको कन्ट्रिब्युसनमा ती स्वरहरूको महत्त्व छ भनेदेखि। तर मेरो सुरुदेखिको मिसन हुन्छ नि, एउटा मिसन चाहिँ के थियो भन्दा म्युजिक डाइरेक्टर बन्ने नै थियो, कम्पोजर नै बन्ने। र त्यो कम्पोजर बन्नको लागि नै मैले म्युजिक सिक्नेदेखि लिएर अरू कुराहरू गरेको छु र सुरुको मिसन मेरो त्यो आजको यो 4 दशकमा सक्सेस छ भन्छु म चाहिँ।
एउटा गीत सङ्गीत गरिसकेपछि सङ्गीतकार बनिसक्नुभयो, कलेजमा त हिरो हुनुभयो होला त्यसपछि होइन?
हिरो एकदमै एकदमै। त्यो बेला त जुल्फे पनि थिएँ अझ, अहिले जस्तो तालुखुली थिइनँ। कलेजको जीवनमा एकदम जुल्फी हाम्रो पाल्ने चलन थियो।
है, कपाल सबै कान छोप्ने कपाल राखेर लरक लरक जुल्फे थिएँ, सङ्गीतकार भएको थिएँ। अझ त्यो बेला रमाइलो के थियो भने गिटार समातेर हामी गीत गाउँथ्यौँ। यसरी गिटार पक्रेपछि त सबैले हेर्थे यसरी टल्लो टुल्लो पारेर। भनेपछि त्यो बेला समय चाहिँ चाम त्यो थियो, बाजा बजाउनु जाने, गिटार बजाउनु जाने, गिटार बजाउने, ए त्यो सारङ्गी बोकेछ भन्ने, कसैले कसैले सितार बोकेछ भन्ने, गिटार भन्ने पनि थाहा छैन कि मान्छेले, त्यो खालको बेला थियो त्यो बेला। तर हामीले गिटार बजाएर यसरी बोकेर हिँड्थ्यौँ।
गाउँमा जाँदाखेरि चाहिँ कस्तो भयो गाउँको
अर्कै फुर्ती थियो नि, अर्कै फुर्ती त्यो बेला भने त्यो गिटार बोकेर हिँडेपछि गीत गाएर सुनाइदिएपछि त अर्कै त्यो गाउँमा।
रेडियो? पहिले पहिले त अहिले जस्तो मोबाइल होइन, त्यस्तो थिएन, युट्युबहरू पनि थिएन, रेडियो बोकेर टक्क गएर जाने।
हजुर, छँदै छँदै एकदमै थिएन, रेडियो बाहेक सुन्ने, चौतारा चौतारा सुन्ने बाहेक केही थिएन त्यो बेला, रेडियो बजाएर सुन्ने।
तपाईँको घरमा रेडियो चाहिँ कहिले किन्नु भएको थियो?
यो अब मेरो चाहिँ बुवा बाजेको पालामै रेडियो रहेछ त्यहाँ। त्यो पहिला चाहिँ त्यो यस्तो एरियल भएको रेडियो हुँदो रहेछ पहिलाको, त्यो फिलिप्सको जमानाको रेडियो होला सायद, फिलिप्स रेडियो भन्छ त्यो बेला, फिलिप्स रेडियो नै थियो, त्यो रेडियो नै रहेछ।
हो।
त्यस्तो कान पनि
तपाईँले फर्स्टचोटि रेडियो नेपालमा तपाईँको गीत गुन्जिँदा घरमा सुन्नु भएको थियो कि थिएन?
सबैले सुने, त्यसैले त म त सङ्गीतकार भएँ।
कसरी सञ्चार कसरी?
यो चाहिँ अब म त त्यो बेला त मेरो दोलखा जन्मिएको हुँ म, तर म त त्यो बेला काठमाडौँ भएर रेकर्डिङ भएको हुनाले गर्दा मैले बुवा आमाको रियाक्सन त थाहा पाइनँ, तर फलाना छोरो चाहिँ सङ्गीतकार भएछ भन्ने चाहिँ थाहा भएछ त्यहाँबाट। त्यसपछि त पछि जाँदा त तँ त सङ्गीतकार रे भन्ने किसिमको सबैले, ओ त्यो त त्यस्तो त रेडियोमा नि बोलेको थियो त्यसको नाम त भनिदिने त्यो बेला रमाइलो थियो, रेडियोमा भनेको थियो त्यसको नाम भनेर चाहिँ त्यो खालको चाहिँ चर्चा त्यो खालको हुन्थ्यो, त्यो ठुलै थियो चर्चा त्यो बेलामा।
रेडियो नेपालमा अनि त्यसपछि अवार्डहरू जितेपछि अन्त पनि रेकर्ड गराउने के के गर्ने कस्तो चलन थियो त्यति?
हो एकदमै। म अनि त्यस पछाडिको वास्तवमा हामी मेरो सङ्गीतको यात्रा भनेको चाहिँ प्रतियोगिता नै हो। यो शक्ति बल्लभ आज बनाएको चाहिँ प्रतियोगिताले नै हो। त्यो बेलामा कुनै प्रतियोगिता यस्तो खाली हुँदैन थियो होला जहाँ हामी हार्मोनियम गिटार बोकेर तबला बोकेर प्रतियोगितामा भाग लिन जाँदैन थियौँ।
एउटा गिटारको दाम कति पर्थ्यो त्यो बेला?
जहाँ त्यो बेलामा त त्यही 200-300 रुपियाँ त हो नि त्यो, हामी सस्तो खालको गिटार लिन्थ्यौँ, महँगो खालको त हामी किन्नु सक्ने कुरा आएन। 200-300 रुपियाँ बढीमा त्यस्तै त्यस्तै पर्थ्यो, त्योभन्दा बढी पर्दैन थियो। गिटार लिएर चाहिँ हामी सस्तो खालको गिटार किनेर,
गिटार चाहिँ तपाईँले के आफ्नै तलबले किन्नु भएको थियो कि फर्स्ट गिटार कस्तो?
तलब त त्यो बेला कहाँ तलब, बुवाले किनिदिनु भयो नि, तलब त आफ्नो काम विद्यार्थी नै पऱ्यो अब।
बुवालाई गिटारै किनिदिनु भनेर मगाउनु भएको थियो?
एकदमै बुवाले मेरो घर परिवारले चाहिँ म्युजिक मन पराउने भएको कारणले गर्दा मेरो बुवाले त मलाई त गिटार मात्रै होइन हार्मोनियम पनि किनिदिनु भएको छ अझ। मेरो अहिले भएको मसँग चाहिँ त्यो मलाई सङ्गीतकार बनाएको हार्मोनियम मेरो बुवाले नै किनिदिनु भएको थियो। 3500 रुपियाँ आइसी परेको थियो त्यसको। मलाई स्केल सेन्जर हार्मोनियम कलकत्ताबाट मगाइदिनु भएको बुवाले, मेरो मामाले ल्याइदिनु भएको कलकत्ताबाट 3500 रुपियाँ आइसी परेको छ त्यो। त्यो झन्डै झन्डै तपाईँको यो 38-39 सालतिरको कुरा होला सायद। यो 3500 आइसी परेको छ त्यो स्केल चेन्जर हार्मोनियम। त्यो हार्मोनियम बिरलै अरूसँग हुँदैन थियो। त्यो बेला मलाई बुवाले किनिदिनु भएको थियो, पैसा हालिदिएर किनिदिनु भएको भनेपछि बुवाले पनि यसले गरोस् भन्ने नै भित्री मनमा इच्छा त्यो थियो।
जब कमाउन थालेपछि बुवालाई तपाईँले दिनुभयो कि त्यो फर्स्ट फर्स्ट आएको पैसाहरू त साथीभाइलाई खुवाउँदै ठिक्क भयो होइन, त्यसपछि हुन्छ नि अलिकति चाहिँ अब चाहिँ सेभ गर्नुपर्छ, अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो पैसाले के गर्नुभएको थियो?
ठिक रमाइलो कुरो भयो यो। अब यो चाहिँ थचक्कै बसेँ म तपाईँले भनेपछि, किनभने त्यो अहिले म यसो सम्झिन्छु वास्तवमा सङ्गीतबाटै कमाएको पैसा चाहिँ बुवा आमालाई मैले दिएको छु नि जस्तो लाग्यो क्या अहिलेसम्म, किन सङ्गीतबाट खासै कमाइ पनि भएको होइन।
किनकि बुवाले त त्यतिखेर हार्मोनियम किन्दा त्यत्रो महँगो होइन।
हो। अनि बरु मैले चाहिँ तपाईँले भन्नुभयो जागिरीबाट पहिलो तलब चाहिँ मैले बुवा आमालाई दिएको हुँ। जागिरबाट त आउँथ्यो नि पैसा, सम्भवतः मैले 1400 शाखादेखिको तलब 1470 थियो कि जस्तो लाग्छ मलाई, 1470 पहिलो महिनाको तलब चाहिँ मुवालाई लगाएर दिएको मैले, त्यो चाहिँ मलाई याद छ। तर सङ्गीतबाट कमाएको चाहिँ मैले अहिलेसम्म दिएको जस्तो लाग्दैन।
थुप्रै फिल्महरूमा पनि सङ्गीत गर्नुभयो होइन, यति चर्चित चर्चित गीतहरू छन् तपाईँको होइन।
हजुर, पक्कै पक्कै पक्कै, हजुर,
पहिलो त्यतिखेर फिल्ममा गीत सङ्गीत गर्दाखेरि चाहिँ कति जति आउँथ्यो?
एकदम। हाम्रो पालामा वास्तवमा म ओपनली भनिदिउँ तपाईँलाई, भन्न अप्ठ्यारो मान्दिनँ मैले, पहिलो चलचित्र मलाई यादव खरेल दाइले पैसा दिनुभएको हो। चलचित्र पहिलोदेखि चलचित्रदेखि पैसा पाएको हुँ। त्यो बेलामा त बम्बई रेकर्डिङ हुन्थ्यो, अझ यहाँबाट बम्बईसम्म लाने खर्च त्यत्रो थियो। खर्च गरेर तपाईँको चाहिँ त्यहाँ बसाएर रेकर्डिङभरि बसेर प्लेन चढाएर लिएर गएर त्यहाँ रेकर्डिङ गराएर ल्याएर त्यति गरेर पनि पैसा पनि दिनुभयो यादव खरेल दाइले। पहिलो चलचित्रदेखि मैले पैसा पाएको हुँ चलचित्रमा चाहिँ। फेरि स्वतन्त्र गीतमा त हाम्रो भन्न सकिएन, चलचित्रमा चाहिँ पैसा आएको
त्यो पैसाहरू साथीभाइहरूलाई पार्टी खुवाउँदै ठिक हुन्थ्यो, कति जति लाग्थ्यो?
हो। त्यो वास्तवमा अब त्यो पक्कै पक्कै पक्कै।
एउटा अघि भन्नुभयो सेकुवा खुवाइन्थ्यो होइन,
अब त्यो साथीभाइ सर्कल त थियो, फेरि चलचित्र गऱ्यो भन्ने बित्तिकै पैसा आयो भने थाहा भयो, त्यो साथीभाइले छोड्ने त कुरै भएन। हामी रसिलै सबै रमाइलो साथीभाइ नै थियो, कलेजका जीवनका साथीहरू, आफ्नो सामाजिक जीवनका साथीहरू सबैसँग बसेर खाइन्थ्यो।
कति जति पैसा भए पनि सेकुवा पार्टी खाइन्थ्यो त्यतिखेर।
रमाइलो कुरो चाहिँ त्यो जुन आफैलाई भार भयो आज आफ्नै जिन्दगी भन्ने हामीले प्रतियोगिताबाट जितेर डिस्क रेकर्ड भएको गीत, त्यो चाहिँ रत्न रेकर्डिङ संस्थानले डिस्क रेकर्ड बनाइदियो हाम्रो। र त्यो गीत चाहिँ रेकर्ड गराए बापत चाहिँ मजाले पैसा दिएको थिएँ है।
मजाले भने तपाईँले कति भनेर सोध्नु होला। त्यो चाहिँ मलाई गीतकारलाई 150 रुपियाँ, यो चाहिँ सम्भवतः तपाईँलाई यो कति सालतिर कुरा भन्दाखेरि 38-39तिर कुरा हो यो, 40भन्दा 40को एराउन्डको तिर। अनि सङ्गीतकारलाई 150 रुपियाँ, गायकलाई 150 रुपियाँ गरेर 450 रुपियाँ हाम्रो कमाइ भयो त्यहाँ त्यो रेकर्ड गर्दै बापतको। जबकि रेडियोले 20 त्यहाँ 60 हुन्थ्यो भने यो 150 इन्टु 450 भयो। त्यो बेला त हाम्रो सेकुवा पार्टी नै चलेको। यो साथीभाइले थाहा पाइको रेकर्डिङ भएको छ भनेपछि साथीभाइ झप्पै छोपिहाले, अनि अलिअलि थपथाप गरेर सेकुवा पार्टी पुरा हाम्रो कलेजको साथीहरू
भनेपछि 150मा अहिले 1.5 लाख खर्च हुने ठाउँमा होइन, तपाईँहरू 150मा पुरा ग्रान्ड पार्टी।
150 पार्टी, 150मा त 450 भयो तिनजनाको जोड्दा, एकजनाले त पुग्दैन थियो नि फेरि। तर त्यो बेला सस्तो थियो, यति महँगो पनि थिएन। 10-20 रुपियाँले सायद एकजनालाई पुगी पनि हाल्थ्यो होला सायद त्यो। अब त्यस्तो भएर ठुलो पनि सख पनि हुँदैन नि।
त्यतिखेर अब शक्ति बल्लभ भन्ने बित्तिकै एउटा चलेको नाम, रेडियो नेपालमा गुन्जने नाम होइन, केटीहरू पनि पछि लाग्थ्यो होला नि।
हजुर।
के थियो त्यतिखेर?
ए त्यस्तो त थाहा भएन होइन। अब किन त्यो बेला
मान्छे पनि अब त्यहाँमाथि जुल्फी पाला भनेपछि त्यतिखेर जुल्फीमा पनि अल्झिने थियो होला नि।
हजुर। अब यस्तो छ, अब अहिलेको बेला जस्तो हाम्रो पालामा त को एजुकेसन सुरु त भइसकेको थियो, तर हामी केटा एकदम हुनुहुन्थ्यो, तर हामी एउटै बेन्चमा बस्दैन थियौँ, त्यस्तो समयको थियो।
कलेजमा लेडिजहरू हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
अब केटाको बेन्च र केटीको बेन्च चाहिँ छुट्टै हुन्थ्यो। स्कुल जीवनमा हामी को एजुकेसनै पढायौँ, स्कुलमा पनि केटीको बेन्च छुट्टै हुन्थ्यो, हाम्रो बेन्च छुट्टै हुन्थ्यो। अब सँगै पढे पनि हामी बेन्चमा सँगै बस्न पाउँदैन थियौँ, त्यो बेलाको मान्छे पऱ्यो हामी। अब त्यसले गर्दा अब मैले
तैपनि हुन्छ नि त्यो बेला झन् लुकी चोरी लाइने मायामा छुट्टै हुन्छ, मजा हुन्छ।
होइन त्यस्तो मैले चाहिँ अब
त्यतिखेर झन् अझ गाउँघरमा त पातमा लेखेर पनि पठाउँथे अरे।
त्यो अझ अगाडिको कुरा होला, अझ अगाडिको कुरा पक्कै पनि थियो होला, तर मेरो चाहिँ अब त्यस्तो मैले अनुभूत त गर्न पाइनँ।
अझ अगाडि।
एकदम नहुने कुरा होइन, यो सामाजिक जीवनमा हुन सक्ने कुराहरू हुन्। किन हामी मिडियामा आउने भन्ने बित्तिकै एउटा आकर्षण त्यहाँ रहन्थ्यो। पक्कै पनि
त्यहाँमाथि पछि तपाईँले केही समयपछि सरकारी जागिर पनि खानुभयो, अनि त्यसपछि झन् छोरी दिन आउनेको लाम लाग्यो होला।
खाएँ मैले चाहिँ त्यो लामै त अब त्यस्तो अब लाम त लागेन होला, थाहा पाइनँ।
बुवा आमाले के भन्नुहुन्थ्यो? कति वर्षको उमेर थियो त्यतिखेरसम्ममा?
25-26 वर्षको होला सायद, मैले बिए 25-26मा भएको हो।
भनेपछि सङ्गीतकार हुनु पूर्व बिहे भयो कि पछि भयो?
सङ्गीतकार त म अगाडि नै भएको, सङ्गीतकार चाहिँ के अरे म कलेज जीवनमा भएको हुनाले 16-17 वर्षसम्म सङ्गीतकार भइसकेको थिएँ म त।
ए
किनभने त्यो बेला हामी गीत कम्पोजर रेकर्डिङ गरिसकेका छु। एसएलसी पास गरेर जब चाहिँ काठमाडौँमा आयो बित्तिकैदेखि त तपाईँको त्यो रेकर्डिङ सुरु भइगयो। कलेज जीवनमा सङ्गीतकार अगाडि नै भइयो। जागिर पनि पछाडि नै खाएको हुँ र बिए पनि पछाडि नै भएको।
धेरै चलचित्रमा सङ्गीत गर्नुभएको छ, एक दुईवटा सम्झिनु न गीतहरू, धेरै चर्चित गीत छन्, पहिले पहिले स्टेजमा नाच्ने खालको।
एकदमै एकदमै पहिलो चलचित्रबाट चाहिँ एकदमै उत्साहित म वास्तवमा मलाई एकदम मलाई पहिचान र हाइट चाहिँ चलचित्रले दियो। आधुनिक सङ्गीतबाट आएको सङ्गीतकार हुँ म। आधुनिकले पनि मलाई एउटा पहिचान दियो। जस्तो आफैलाई भार भयो आज आफ्नै जिन्दगी, कहाँ गई बिसाउँ मनी रहेछ जिन्दगी, त्यो एकदम चलेको गीत। ऐना ऐनाको रहेछ यो गीत, रविन शर्मा मेरो साथी हुनुहुन्छ, हामीसँग सहपाठी साथी। त्यस्तै गरेर प्रकाश श्रेष्ठको म पनि त कुनै आसमा अल्झिदिएछु, यो गीत एकदम चलेको गीत। त्यस्तै गरेर नयाँ नयाँ भाइ बहिनीलाई पनि मैले निकै ल्याएको छु, जस्तो चन्द्रमा र चखेवाको मिलन कहिले हुन्न, पवित्र सुब्बालाई पहिलो ब्रेक मैले दिएर उनको यो एकदमै चर्चित गीतमा पर्छ। त्यस्तै गरेर पछिल्लो फेजमा धेरै जस्तो आनन्द कार्कीलाई पनि त्यस्तै गरेर चाहिँ धेरै गीतहरू मैले दिएको छु। लाग्छ मन हेरिरहँ एक नास तिमीलाई, यो गीत एकदमै। त्यस्तै गरेर मदन कृष्ण श्रेष्ठले पनि मेरो गाउनु भएको छ राम्रो, खोलावारी खोला पारी पिपालु र बारा, यो श्रोताहरूले एकदम मन पराइदिनु भएको भने चलचित्रको सन्दर्भमा आउँदाखेरि चाहिँ आँधीबेरी चलचित्र यादव खरेलज्यूको निर्देशन र उहाँकै शब्द रचनामा मेरो सङ्गीत र कविता कृष्णमूर्तिको एकदमै मन पराएको गीत उडौँ कि गुडौँमा ए चरी सारा उड्न सिकाइदेऊ। यसरी चलचित्रको यात्रा एकदमै सुरु भयो र त्यस पछाडि धेरै चलचित्र मेरा सङ्गीतहरू सप्तरङ्गी फुलै फुल्यो वनभिर पाखैमा, यो पनि एकदम मन पराएको। त्यस्तै गरेर पृथ्वी चलचित्रको एकदम जानी नजानी तिमीले के दियो यो मानै बदलियो, एकदमै मन पराउनु भयो। र चलचित्रमा एकदम माथिल्लो हाइटमा पुर्याएर मलाई धेरै पुरस्कार दिलाएको चलचित्र चाहिँ फेरि सिमाना चलचित्रको उकाली ओह्राली गर्दै, हजुर आँखाभरि रहर भर्दै, यी चलचित्रहरू।
अझै पनि धेरैले गाउँछ।
त्यस्तै गरेर प्रतीक्षा चलचित्रको दुई चुल्ठी बाटेर 16 साल काटेर, यो गीत एकदमै मन पराएको, स्टेजमा भाइ बहिनीहरूले धेरै गाउने गरेको। भने पछिल्लो चलचित्र चाहिँ मेरो धड्कनभित्र लुकाइदेऊ न भित्री मनको तरलीमा भनेदेखि एउटा बिचमा तपाईँको पराई घर भन्ने चलचित्र रमेश उप्रेतीजी धेरै नायक नायिकाहरूले पनि मेरो चलचित्रमा फर्स्टमा उहाँहरूले ब्रेक लिनुभएको छ, अहिले आउनु भएको छ।
अहिले ऐश्वर्या मार्फत फेरि आउनु।
र उहाँको चाहिँ पहिलो चलचित्रमा बिहानी पहिलो किरण सरी उहाँको पहिलो चलचित्र त्योमा चाहिँ उहाँको एकदमै राम्रो चलेको गीत आनन्द कार्कीको स्वरमा। यसरी चलचित्रमा पनि धेरै गर्ने अवसरहरू पाएँ र श्रोताहरूले पनि धेरै माया गरिदिनु भएको छ। वास्तवमा मलाई एउटा हाइट चाहिँ चलचित्रले दिएको हो।
पहिलेको चाम अहिलेको चाम, तपाईँले त 4 दशक बिताइसक्नुभयो, अलिकति पहिलेको र अहिलेकोमा डिफ्रेन्स चाहिँ कस्तो छ?
धेरै अर्थमा डिफरेन्स छ। मैले अहिले नै भने, म एउटा गीत सङ्गीत गरेर सङ्गीतकार भने अहिले भाइ बहिनीले 4वटा अल्बम निकाल्दा, 5वटा 10वटा अल्बम निकाल्दा सङ्गीतकारको पहिचान पाउनु गाह्रो छ। समयको उपज हो त्यो। आजको दिनमा मै पनि जन्मिआयो, म पनि शक्तिबल्लभ सङ्गीतकार हुन्थेँ कि हुन्थेँ जस्तो लाग्छ। समय फरक छ त्यो बेलाको उपज हो हामीहरू भनेदेखि एउटा मिडियाको हिसाबबाट पनि एउटा मिडियाबाट अहिले हामी बेला सुन्ने मिडिया थियो भने अहिले हेर्ने मिडियामा गएको छ। अहिले त हेर्नुहोस् अनलाइनमा गइरहेछ, अझ हेर्ने पनि टेलिभिजन मात्रै होइन, अनलाइनमा गइरहेको छु मैले। अहिले तपाईँहरूको फेवा टाइम्स चाहिँ .com गइरहेको छु मैले हेर्ने, अहिले प्रत्यक्ष हेर्ने त्यस्तो खालको रेडियो नेपाल।
पहिले रेडियो नेपालमा गुन्जिन्थ्यो।
त्यसपछि आएर भिजुअलमा गयो, टेलिभिजनमा गयो, अहिले फेसबुकदेखि सबैमा अहिले परिवर्तन, यस्तो परिवर्तन भएको छ। भनेपछि मिडिया साइड एकदम परिवर्तन भयो, मिडिया ठुलो बढेर गयो
यो चाहिँ यसो हेर्दाखेरि एउटा स्रष्टाको लागि प्लस पोइन्ट हो जस्तो लाग्छ कि माइनस, कस्तो के हो?
होइन। समय अनुसार यसलाई स्वीकार्नुपर्छ। म पोजिटिभ सोच राख्छु, समयलाई स्वीकार्नुपर्छ।
अहिले आएका गीत सङ्गीतलाई चाहिँ कसरी लिनुहुन्छ, सुन्नुहुन्छ?
अहिले एकदमै होइन, एकदम सुन्छु म, नयाँ भाइ बहिनीहरू प्रशस्त आउनु भएको छ। वास्तवमा अहिलेको भाइ बहिनीहरू त झन् च्यालेन्ज बढी छ भन्छु मैले। त्यसैले अहिलेको भाइ बहिनीले धेरै मिहिनेत पनि गर्नुपर्छ। कम्पिटिसन धेरै छ अहिले, राम्रो नभइकन निस्किनु सक्दैन, टिक्न र बिक्न गाह्रो छ। त्यसले गर्दा धेरै मिहिनेत पनि गर्नुपर्छ, धेरै कुरो सोच्नुपर्छ। हाम्रो पालामा मिडियाको विषयमा हामी सोच्दै सोच्दैन थियौँ, किन मिडियै थोरै थियो, त्यो मिडियाले कभर गरिहाल्थ्यो। अब अहिले मिडियाको विषयमा सोच्नुपर्ने बाध्यता छ र मिडियाको मार्केटिङ पनि उसले त्यतिकै राम्रोसँग विचार गरेर अहिले आउनुपर्छ। हाम्रो पालामा मार्केटिङ भन्ने थाहै छैन हामीलाई, त्यस्तो अवस्था थियो भनेदेखि त्यो पार्ट पनि फरक भएको छ। हर कुरो च्यालेन्ज बढी छ अहिले र कम्पिटिसन पनि बढी छ होइन, अपर्च्युनिटी पनि बढी छ। हेर्नुहोस् फेरि त्यो सँगसँगै सबै कुरो छ। त्यसैले गर्दा अब आउने भाइ बहिनीले एकदम सोचेर आउनुपर्छ र उनीहरूले आफूलाई तयार गरेर आउनुपर्छ। एउटा लामो यात्राको लागि तयार गरेर आउनुपर्छ। एउटा गीत चलेर फुर्ती गरेर हुनेवाला केही पनि छैन। हामी त दशकौँ, 2 दशक, 1 दशक जबसम्म त्यसले पार गर्दैन त्यसलाई हामी मान्दै पनि मान्दैनौँ। जब त्यसले टिकेर बिकेर 1 दशक 2 दशक पार गर्दै अगाडि बढ्छ र टिक्दै आउँछ, एकपछि अर्को राम्रा सृजनाहरू दिन थाल्छ, बल्ल त्यो सङ्गीतकारमा गनिन्छ, बल्ल त्यो गायकमा गणना हुन्छ, बल्ल त्यो रचनाकारमा गणना हुन्छ। त्यसैले गर्दा उसको निरन्तर यात्राको पनि त्यत्तिकै महत्त्वपूर्ण छ, निरन्तर राम्रो सृजनाको फ्लो पनि त्यत्तिकै महत्त्व राख्छ। भनेदेखि उसले दिने कन्ट्रिब्युसनले राज्यलाई कतिको चाहिँ कन्ट्रिब्युट गरेको छ। हामीले गर्ने सृजना भनेको हामीले मनोरञ्जनको लागि मात्रै नभएर यो सांस्कृतिक योगदान पनि हो। संस्कृतिलाई पनि हामीले योगदान पुर्याउँछ, राष्ट्रिय संस्कृतिलाई हामीले एउटा इँटा थपिरहेका हुन्छौँ। यो हाम्रो दायित्व पनि हो, हाम्रो संस्कृतिलाई बचाउने त्यो दायित्व पनि फिल नयाँ भाइ बहिनीले गर्नुपर्छ।
अहिले सायद सम्भवतः रिटायर हुनुभएको छ होइन, आफ्नो कार्यकक्षबाट भनौँ न, यो समयलाई चाहिँ कसरी सदुपयोग गरिरहनु भएको छ?
हजुर हजुर हजुर,
अहिले के नयाँ गीतहरू ल्याउनु भएको छ कि के छ?
एकदमै एकदमै। म अब अहिले शक्ति बल्लभ म्युजिक डाइरेक्टर मात्रै छ, शक्ति बल्लभ एउटा सङ्गीतकार मात्रै छ, शक्ति बल्लभ एउटा साङ्गीतिक स्रष्टा मात्रै छ। अब भनेको अर्थ तपाईँले बुझ्नुहोस्। अब मेरा सम्पूर्ण दिन बिहान बेलुका दिउँसो मेरो सृजना मात्रै हो। मेरा अब नयाँ नयाँ सृजनाहरू आउँदैछन्, प्रशस्त रेकर्डिङमा म अहिले रेकर्डिङमा व्यस्त छु।
अहिलेको यो जुन दर्शकहरूको श्रोताहरूको मागलाई अपडेट हुन कतिको गाह्रो छ तपाईँहरूलाई, अथवा कति झन् सजिलो छ कि अलि अध्ययन गर्नुपर्छ कि पर्दैन, के छ?
होइन, एउटा कुरो के भन्दाखेरि अडियन्ससँग हामी जानुपर्छ, त्यो कुरा पनि छ, र अडियन्सलाई हामीले बनाउनु पनि पर्छ, त्यो कुरा पनि छ। म एउटा कुरा के विश्वास गर्छु भन्दाखेरि हामीले बजारमा एउटा कुरा, बजारमा सस्ता चिज मात्रै बिक्री हुन्छ भन्ने कुरा दिमागमा राख्नु हुँदैन। बजारमा राम्रा चिज पनि महँगा चिज पनि बिक्री हुन्छ, यो चाहिँ पक्का हो त्यो।
हो हो।
अब चोइस धेरै छ, राम्रा चिजको खोजीहरू हुन्छ, सृजनात्मक चिजहरूको खोजी हुन्छ र श्रोताहरूले त्यो कुरा खोज्नुहुन्छ। राम्रो सृजना चाहिँ कालजयी हुन्छ र बच्छ, टिक्छ पनि।
अहिले अन्तिम समय के छ तपाईँको?
अब अन्तिममा चाहिँ अब एउटा मैले भर्खरै एउटा राष्ट्रिय गीतको एल्बम एक महिना अगाडि स्वदेश सपना रिलिज गरेको थिएँ। भनेदेखि अब नयाँ मैले मोती अञ्जली भन्ने गजल एल्बम मेरो आफ्नो स्वरमा पनि यो रिलिज गरेँ। भनेदेखि अब एउटा राष्ट्रिय गीतको एल्बम यथाशीघ्र एक महिना बिचमै रिलिज गर्दैछु। भनेदेखि अरू नयाँ आधुनिक गीतका एल्बमहरू पनि एकदम।
भनेपछि अब फेरि शक्ति बल्लभ फेरि अब धेरै श्रोताहरूको मनलाई फेरि पनि बलियो बनाउन आउँदै हुनुहुन्छ।
एकदम आउँदैछु। यसमा विशेष गरेर म अहिले पनि तपाईँलाई भने, अहिले मिडिया, हामी मिडिया नभए हाम्रो जीवन छैन। र मिडिया म स्रष्टा र मेरो श्रोताको जोड्ने चाहिँ एउटा मिडिया तपाईँहरू नै हो। तपाईँहरूको माया मोह यो चाहिँ मिडिएटर, तपाईँहरूको चाहिँ सहयोग, तपाईँहरूको माया बिना चाहिँ मेरो पूर्ण हुँदैन। मेरो सृजना र मेरो श्रोता बिचको चाहिँ एउटा सम्बन्ध हुँदैन। यो सम्बन्ध यहाँहरूले कायम गरिदिनु भएको छ, यहाँहरूप्रति म एकदम आभारी छु।
अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु, एउटा गीत सुन्छौँ अनि हामी बिदा हुन्छौँ।
गीत चलेको गीत अब एकदमै यो पछिल्लो आधुनिक गीतमा म जान्छु। मैले आधुनिक गीत एउटा चलेको सबभन्दा गीतमा चाहिँ यो शिशिर योगीलाई एकदमै स्थापित गरेको गीत त राष्ट्रकविको रचना, सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनि, मै कसरी न निठुरलाई पनि, सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनि।
अन्तिममा आफूलाई दर्शक माया गर्ने दर्शक अनि श्रोतालाई
हजुर, एकदम दर्शकको मायाले नै शक्ति बल्लभ बनाएको हो। यो शक्ति बल्लभलाई यहाँहरूको माया आशीर्वाद एकदम जरुरी छ। मेरा सृजनाको शक्ति भनेको नै श्रोताहरू हुनुहुन्छ। त्यो शक्ति मैले पाइराखौँ, त्यो शक्ति शक्ति बल्लभले पाइराखोस्।
पक्कै पनि जसरी पहिले शक्ति बल्लभको चाम थियो अझै पनि छ र अहिलेको जेनेरेसनमा पनि अब फेरि फर्किनु भएको छ, अब गीत सङ्गीत लिएर आउँछु भएको छ, त्यत्तिकै होस्। शुभकामना।
धन्यवाद, एकदम धेरै धेरै धन्यवाद यहाँ बहिनी लगायत यो हाम्रो सेवा फेवा टाइम्सलाई पनि एडिट गर्नु होला है।
समय अनि साथको लागि पनि
फेवा टाइम्स, धन्यवाद, नमस्कार।
www.fewatimes.com।